हामीहरू गठबन्धनका बारेमा त केही कुरा साथीहरूले पनि बताउनु भयो, सबै कुरा बताउनु भयो। अब यहाँ के भयो भने गठबन्धन त भयो, हामी चार दलीय गठबन्धन गरेर हामी यो देशमा चुनावमा देशैभरि 5 दलीय गठबन्धन गरेर आएका छौँ र यो पहाडी जिल्लामा हाम्रो 4 दलीय गठबन्धन छ। अनि अब हामीले 4 दलीय गठबन्धनको उम्मेदवारलाई जिताउने अभियानमा हामी चाहिँ यस जिल्लामा आएका छौँ र 6 जना उम्मेदवारमध्ये कोही नेपाली काङ्ग्रेसका 3 जना नेपाली काङ्ग्रेसका प्रदेश समेत सङ्घ समेत 3 जना समाजवादी र नेकपा माओवादीका साथीहरू हामी यहाँ छौँ। त्यसपछि समानुपातिकमा सबै पार्टीका आफ्ना हुनुहुन्छ र यसलाई हामीले किन भोट दिने, गएको सरकारले के के गर्यो भन्ने कुराहरू केही साथीले बताइसक्नुभयो। र हामी फेरि अर्को कुरा के हो भने यो जिल्लामा हामी सधैँभरि यो जिल्लाले कम्युनिस्ट पार्टीलाई जिताइरहेको, जसको कम्युनिस्ट पार्टी भन्दा पनि एमालेलाई, कम्युनिस्ट पार्टीतिर हामी पनि गठबन्धन छौँ, कम्युनिस्ट पार्टी भन्ने होइन, एमालेलाई, स्पेसल एमालेलाई जिताइरहेको 51 सालदेखि अहिलेसम्म कन्टिन्यू लगातार र पटक पटक उहाँहरू मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो। यो गुल्मी जिल्लामा दुई पटकभन्दा 3 पटक सांसद 7 सालदेखि यता नै भएको छैन, राणा शासनको अन्तपछि अहिलेसम्म भएको छैन। र उहाँहरू चाहिँ 18-20 वर्ष 25 वर्ष हुनुभयो, मन्त्री पनि हुनुभयो, सारा हुनुभयो, तर हाम्रो विकासको काम भएन। अब सुरु कुरो त विकास हुनुपर्छ, जनताको समस्या छ। मानकोट जस्तो ठाउँमा राजनीतिक संस्कार भएको, सारा कुरा भएको, सब सजिलो भएको ठाउँमा पनि पानीका कारणहरू, पानीका अघिल्ला खानेपानीका विवादहरू यथावत रहे। कहिले गाउँपालिकाले सहयोग गरेन भन्ने कुरा भयो, एमालेका अध्यक्षहरूले सहयोग गरेन भन्ने कुरा पनि हामीले सुन्नमा आएको थियो। अहिले पनि उहाँ एमालेकै हुनुहुन्छ, के गरिराख्नु छ। तर सरकारले एक घर एक घर एक धारा बनाउने योजना जहाँ चाहिँ राखेको छ, तर यहाँ मानकोटलाई छैन, यो मानकोटलाई छैन। त्यस कारणले हामीले पानीको समस्या सरले भन्नु सबभन्दा जटिल समस्या, समस्या त अरू पनि छन्, यहाँ बाटाका अरू छन्, तर मेन समस्या जे हो दैनिक प्रयोग गर्ने त पानी हो, पानीको समस्या भयो। त्यस कारणले हामी चाहिँ के हो भने र यत्रो लामो समय पनि नेकपा एमाले जित्दा पनि पटक पटक मन्त्री हुँदा पनि काम विकास नभएको अवस्था सबैका अगाडि जगजाहेर छ। र गठबन्धनको सरकार निर्माण भएदेखि केही विकासका आधारहरू तय भइसकेका छन् र फिक्स भइसकेका छन्। जो 3.5 वर्षसम्म 40 महिनासम्म सरकार बन्दाखेरि केपी ओली नेतृत्व केही गरेन। जस्तो सालजन्नी दुर्गाफाँट हुँदै यो आउने खर्ज्याङ र तमघास ढोरपाटन जाने बाटो अहिलेसम्म 3 वर्ष त्यत्तिकै हरायो, 3.5 वर्ष बजेट हरायो। गठबन्धन सरकार आएपछि हामीले पैसा हालेर दुर्गाफाँटदेखि यता पनि टेन्डर भएर काम सुरु भइरहेको छ, खर्ज्याङदेखि माथि पनि काम सुरु भएर टेन्डर चाहिँ भएर अब यो बर्खाको कारणले सुरु भएको छैन, अब लगत्तै सुरु हुन्छ त्यहाँपछि। अनि राङबास फेरि तमघास पनि हामीले बजेट हालेर एउटा टेन्डर भइसक्यो, एउटा फाइल प्रोसेस अगाडि बढ्छ, त्यो पनि बन्दैछ। फेरि खर्ज्याङ पनि काम भइरहेको देखिराख्नु भएको छ। त्यस कारण यो गठबन्धन सरकारको यो छिटै यो 16-17 महिनाको उपलब्धि हो। अब यसैको बिचमा गठबन्धन सरकार कन्टिन्यू 5 वर्ष जाने अवस्था रहेन, किनभने 5 वर्ष चुनावको पिरियड आयो। चुनावको पिरियड आउँदा अघिल्लोपल्ट विकास गर्ने क्रममा केपी ओलीलाई मध्यावधिमा जाँदै र दुईपल्ट मध्यावधि धकल्दै संविधान मिच्दै ठिक्क भयो। राष्ट्रियताको उताको जनताका बिमारीहरू समस्या पनि समाधान नगरिकन हाच्छिउँ हाच्छिउँ गर्ने, बेसार पानी खाने भन्दै ठिक्क भयो। रेल ल्याउने र पानी रेल मोनोरेल ल्याउने, पानी रेल जहाज ल्याउने, रेल ल्याउने भन्दै नारा लाउँदै बाटो भट्टाउँदै ठिक्क भयो। यहाँ हुने त त्यो न रेलको पनि यहाँ पित तात्यो पनि छैन, बन्नेवाला पनि छैन तत्कालै। सबै कुरा रेल भनेको ठुलो योजना हो देशभरिको, त्यसलाई एउटा ठुलो बृहत्तर प्रोग्राम चाहिन्छ, विदेशीहरूसँग सहयोग मागेर ल्याउनुपर्छ। हामीसँग त्यत्रो छैन, हाम्रो आयातहरू त्यत्रो बनिसकेको छैन। यी कुरालाई नधेइकन खालि रेल ल्याउने मोनोरेल ल्याउने भन्ने नारा लाउँदै लाउँदै केपीहरूको सन्की पाराले यो देशको विकास अग्रगतिमा अधोगतिमा गयो। र अब गठबन्धनको सरकारको टाइम पनि सकिन लाग्यो, स्थानीय निर्वाचन भयो, त्यसपछि केही राहत चाहिँ धेरै गुल्मी जिल्लामा धेरै ठाउँमा हामीले यहाँ जित्न सकेनौँ, अरू जिल्लामा ठाउँमा धेरै ठाउँ जितेको हुनाले स्थानीय सरकार पनि एउटा राम्रो पाटो रहेछ विकासको लागि। एउटा सानो सानो साना कामहरू त जनताका सम्बोधन गर्ने पनि ठुलो नसके पनि, करोड करोडका नसके पनि 10-20 लाखका 10-5 लाखका साना साना योजनाहरू कसरी हुन्छ, एकै खानेपानी एक धारा, यो एक घर एक धारालाई पनि पालिकाले सपोर्ट गरेको यहाँ भइसक्थ्यो, अन्यत्र ठाउँमा जाँदै भइसकेको छ, यहीँ मात्रै भएको छैन। त्यसले यी कारणले गर्दा पनि अब चाहिँ स्थानीय चुनाव आएको छ र यी गठबन्धनलाई, हाम्रो विकासलाई, युवा स्वरोजगारको कार्यक्रमलाई, महिला लक्षित कार्यक्रम हामीले अगाडि बढाउनेछौँ र यी विकासका कार्यक्रमलाई यहाँका सानातिना खानेपानीका कोही ठाउँ बाटाका समस्या छन्, यी समस्याहरूलाई काम गर्नको लागि यो गठबन्धन जरुरी छ र गठबन्धनलाई जिताउनु जरुरी छ। र गठबन्धनमा हामी प्रत्यक्ष उम्मेदवारमा गठबन्धनले जो जो निर्णय गरेर दिएको छ प्रत्यक्षमा, त्यही गठबन्धनको कोही ठाउँ हँसिया हथौडा हान्नु पऱ्यो, कोही ठाउँ रुखमा हान्नु पऱ्यो, कोही ठाउँ कलमलाई हान्नु पऱ्यो, यसरी चाहिँ हामीले गठबन्धन गरेर आएका छौँ। समानुपातिकतिर तर्फ आफ्ना आफ्ना पार्टीका, हामी संयुक्त कार्यदल छौँ, आफ्ना आफ्ना पार्टीका उम्मेदवारलाई कलममा हान्ने कलममा, हँसिया हथौडामा हान्ने हँसिया हथौडामा, गिलासमा हान्ने गिलासमा, रुखमा हान्ने रुखमा भोट दिनुहोला। र त्यसपछि हामीले।
जिम्मा दिनुहोस्। पहिला पनि हामी लडेका थियौँ, 74 सालमा हामी लडेको, हामीले हारेको, हामीले हारेर पनि हार खाएका छैनौँ। हामी काम गर्छौँ नै भनेर कन्टिन्यू लगातार लगाइराखेका छौँ। तपाईँहरूले हामीलाई जिताउनुहोस्। तपाईँहरूका यहाँका समस्या, जिल्लाका समस्या, गाउँका समस्या, प्रदेशका समस्या, पालिकाका समस्या हामीले चाहिँ समाधान गर्नेछौँ। र यसको लागि आजैदेखि हजुरहरू जुर्मुराएर गाउँ गाउँ टोल टोल गएर यहाँ त कार्यदल पनि बनाएर रहन्छ, कार्यदल पनि बनाएर यहाँको चाहिँ प्रचार प्रसार समितिको कार्यदल बनेको रहन्छ। मैले अध्यक्षसँग सोधेँ, बनेको छैन, हामीले आजै बनाउँछौँ भन्ने कुरा चाहिँ यसलाई छिटोभन्दा छिटो बनाएर टोल टोलमा हजुरले पुऱ्याउनुहोस्, टोल गाउँ गाउँ पुऱ्याउनुहोस्। नेकपालाई भोट किन भनेर चाहिँ क्वेसन गर्नुहोस् हजुरले, नेकपाकै मान्छेसँग गर्नुहोस्, नेकपा एमालेलाई भोट किन, के दिन त, उपलब्धि के हो त? 25 वर्षको प्रतिनिधिले जवाब, सांसदले एमालेका सांसदले जवाब दिनु पऱ्यो, गोकर्ण विष्टले 2 नम्बरमा जवाब दिनु पऱ्यो, पटक पटक मन्त्री भए खोइ त विकास के को लागि दिने? अनि पटक पटक गएर संसद विघटन गर्न दिने, त्यही मुद्दा जाने, अधोगतितिर लाने। त्यस कारणले यो संविधानको रक्षाको लागि पनि, राष्ट्रियताको सवालको लागि पनि र यो उन्नत देशको उन्नति र समृद्धि र प्रगतिको लागि पनि यो गठबन्धन सरकारलाई जिताउन जरुरी छ। र अन्तमा मैले यो गइसकेको बितिसकेको दसैँ र नजिकै आइरहेको शुभ दीपावली र छठ पर्वको सबै दाजुभाइ दिदीबहिनीलाई मैले शुभकामना दिन चाहन्छु र सबैले जोडतोडसित लाएर यो गठबन्धनलाई जिताउनुलाई भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, जय नेपाल।